रातोकलम अनलाइन टिभी हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, यहाँहरूकै च्यानल रातोकलम अनलाइन टिभीमा म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामीले अस्ति को भिडियोमा, अघिल्लो भिडियोमा मैले चाहिँ ब्लगलाई कसरी क्रिएट गर्ने भनेर तपाईँलाई मैले सिकाएको थिएँ त्यो भिडियोमा। यो चाहिँ ब्लगरको सिरिज भाग 2 हो। यसमार्फत चाहिँ तपाईँको यो ब्लगरको सेटिङ सम्बन्धी हामी आज चर्चा गर्नेछौँ। र यो ब्लगरको चाहिँ ब्लगर वेबसाइटभित्र चाहिँ तपाईँको सेटिङको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो हामीले चाहिँ अब एकदमै चाहिँ सेटिङलाई कस्टमाइज गर्ने ठाउँमा कस्टमाइज गर्नुपर्छ अथवा डिफल्ट राख्ने ठाउँमा चाहिँ डिफल्टै रहन दिनुपर्छ। भन्दा पनि हामीले चाहिँ अब करिब करिब अब तपाईँको यहाँ 95% जस्तो चाहिँ हामीले यहाँ कस्टमाइजै गर्नुपर्ने हुन्छ क्या। एउटा ब्लगरलाई प्रोफेसनल लुक्स दिनको लागि, प्रोफेसनल वेबसाइटको चाहिँ लुक्स दिनको लागि पनि हामीले अब थिम कस्टमाइज गर्नु पर्यो। हामीले चाहिँ यहाँ साइट म्याप XML generate गर्नु पर्यो, गुगल एनालाइटिक ट्र्याकिङ कोड यहाँ ल्याएर राख्नु पर्यो होइन। त्यो कुराहरू चाहिँ म तपाईँलाई बेग्लै बेग्लै भिडियोमा सम्झाउने छु। अब सबै कुरो चाहिँ तपाईँलाई अहिले नै देखाउन थाल्यो भने तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ, भिडियो पनि लामो हुन्छ। त्यसो भएको हुनाले म अर्को चाहिँ पार्टमा भिडियोहरू बनाएर देखाउँछु। हामी चाहिँ साधारण हिसाबमा आज यो जुन चाहिँ ब्लगरको यो अगाडिको पार्टको जुन एउटा ड्यासबोर्डको पार्टको चाहिँ हामी सेटिङ गर्नेछौँ आज। त्यसलाई चाहिँ अब यस्तो खालको रूप दिन्छ। अब साइट भ्यू गर्नुभयो भने तपाईँको चाहिँ यो एउटा मेरो चाहिँ प्रोफेसनल लुकिङ भएको यो मेरो नेपाली ब्लगर हो। यो ब्लगर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले पोस्टहरू लेखेको छु होइन। यो चाहिँ मेरो थिम्स कस्टमाइज गरेको ब्लगर हो। तपाईँले मेरो साइटमा भिजिट पनि गर्न सक्नुहुन्छ ब्लगर साइटमा। तपाईँहरूलाई चाहिँ म भिडियोको डिस्क्रिप्सन लिङ्कमा चाहिँ तपाईँको म यो साइटको लिङ्क उपलब्ध गराउनेछु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र अब हामी ब्लगरको सेटिङको तर्फ चाहिँ हामी लाग्नेछौँ। यस ब्लगरले चाहिँ तपाईँको पहिला पुरानो भर्सन हुँदाखेरि चाहिँ एकदम सजिलो थियो। अहिले यो चाहिँ ब्लगरले 2020 देखि यता चाहिँ एकदमै यो ब्लगरले नयाँ साइट चाहिँ नयाँ इन्टरफेस लन्च गरेको छ। यसले चाहिँ नयाँ चाहिँ उसको चाहिँ यो वेबसाइटमा परिवर्तन ल्याएको छ। नयाँ अपडेटेड भर्सन नयाँ आएकोले गर्दाखेरि धेरैजना कन्फ्युजमा पनि हुनुहुन्छ, धेरैजना कन्फ्युजनमा पनि हुनुहुन्छ कि अब यहाँको सेटिङ चाहिँ हामीले कसरी गर्ने। पहिलाको पुरानो इन्टरफेस हुँदाखेरि चाहिँ अब त्यतिखेर हामीलाई बानी परेको थियो होइन, कहाँबाट कहाँ जाने कहाँबाट के गर्ने भन्ने विषयमा चाहिँ अब हामीलाई एकदम सजिलो थियो। तर अहिले ब्लगरको नयाँ चाहिँ अपडेटेड भर्सन आइसकेपछि धेरैजना कन्फ्युजमा पनि हुनुहुन्छ र त्यो कन्फ्युजन दूर गर्नको लागि आज हामी यो भिडियो मार्फत चाहिँ सिक्नेछौँ। र त्योभन्दा अगाडि तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने रातोकलम अनलाइन टिभी चाहिँ हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसबाट हामीलाई यस्तै जानकारीमूलक भिडियोहरू बनाएर तपाईँलाई जानकारी दिने र मोटिभेट मिलोस् र तपाईँहरूको साथ सहयोग मिलोस् हामीलाई। र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला, जसको कारण चाहिँ मैले हालेको भिडियोहरू, जानकारीमूलक भिडियो, टेक्निकल सम्बन्धी भिडियोहरू चाहिँ तपाईँ सामु नोटिफिकेसन चाँडै प्राप्त होस्। र अब हामी ब्लगरको सेटिङको मुख्य पार्टको बारेमा आज हामी जान्नेछौँ। यो तपाईँको टाइटल भएर टाइटलको विषयमा चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ। यो ब्लगर जति बेला तपाईँले ब्लगर क्रिएट गर्नुहुन्छ त्यतिखेर जुन कन्टेन्ट जुन चाहिँ तपाईँले टाइटल राख्नुहुन्छ चाहिँ म यो काम यो ब्लगर चाहिँ यो चाहिँ शीर्षकमा काम गर्छु है भन्ने हिसाबले तपाईँले राख्नुभएको चाहिँ टाइटल तपाईँको यहाँ सो गर्छ। अथवा त्यसलाई अब होइन मैले चेन्ज गरेर म अर्को निचमा काम गर्छु, चाहिँ अर्को क्याटेगोरी मार्फत काम गर्छु भन्न पनि पाउनुभयो तपाईँले। यहाँ टाइटलमा आएर तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ आफ्नो टाइटल चाहिँ ब्लगरको टाइटल होइन। जस्तै अब तपाईँको चाहिँ न्युज पब्लिसर पनि बनाउन सक्नुभयो यहाँ होइन। यहाँ चाहिँ अब तपाईँले अब कुन किसिमको कन्टेन्ट राइटर पनि बनाउन सक्नुभयो, अथवा तपाईँ चाहिँ अब म पोलिटिसियनको हिसाबले म यो ब्लगर चलाउँछु भनेर पनि तपाईँले चाहिँ त्यो पनि पाउनुभयो होइन। तपाईँमा भर पर्ने कुरो हो। अब तपाईँले सामान्य रूपमा चेन्ज गर्नु पऱ्यो भने यहाँ आफ्नो ब्लगरको नाम लेखिदिने र सेभ गरिदिने। मेरो चाहिँ अलरेडी सेटिङ छ र यहाँ लिएन। अनि यहाँ डिस्क्रिप्सन पार्ट एकदम महत्त्वपूर्ण पार्ट चाहिँ तपाईँको यहाँनिर आउँछ। डिस्क्रिप्सन चाहिँ अब तपाईँको ब्लग चाहिँ केमा बेस छ त होइन, केमा आधारित छ त। तपाईँले एउटा वेबसाइट बनाउनु भयो, ब्लगर वेबसाइट त बनाउनु भयो, अब तपाईँको वेबसाइटलाई चाहिँ कसरी चिनाउने त, कुन बेसमा काम गर्छ भन्ने चाहिँ तपाईँको ब्लगिङको बारेमा 500 शब्द नघटाई तपाईँले चाहिँ यहाँ आफ्नो डिस्क्रिप्सन राख्नुपर्ने हुन्छ होइन। अब यसको लागि तपाईँलाई अथवा अङ्ग्रेजी आएन भने सजिलो पनि छ, तपाईँले नेपालीमा पहिला लेख्नुहोस् आफ्नो ब्लगको चाहिँ डिस्क्रिप्सन होइन। अनि त्यसलाई चाहिँ अब गुगल ट्रान्सलेटको मार्फतबाट पनि तपाईँले ट्रान्सलेट गरेर यहाँ राख्न सक्नुहुन्छ। नमिलेको दुई चारवटा कुराहरूलाई चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ यहाँ आएर। जस्तो म यहाँ लेखेको छु होइन, तपाईँको यो ब्लगिङको डिस्क्रिप्सन हो। यहाँ चाहिँ मैले के लेखेको छु भने अब यो फ्रिल्यान्सर एडिटर भनेको चाहिँ तपाईँको स्वतन्त्र लेखक होइन, जस्तो कन्टेन्ट राइटर होइन। मैले चाहिँ अब राजनीतिक धार्मिक चाहिँ आफूले लागेको एउटा चाहिँ कानुनी मापदण्ड अनुसार मैले चाहिँ आलोचना समालोचना होइन, म त्यहाँ भएको विथितिहरूलाई चाहिँ मैले यो वेबसाइट मार्फत चाहिँ मैले आर्टिकल बनाएर मैले पोस्ट गर्न पाउनेछु भनेर हैन। यदि मैले कानुनको विपरीत गएको खण्डमा भनेको त्यसको जिम्मेवारी म हुनेछु भनेर मैले चाहिँ यहाँ प्रतिबद्धता जाहेर गरेको छु। तपाईँहरूले त्यसै तरिकाले आफ्नो ब्लगको बारेमा लेख्नुपर्ने हुन्छ। यहाँ यो सकियो। त्यस्तै गरेर ल्याङ्ग्वेज तपाईँको चाहिँ ल्याङ्ग्वेज यो डिफल्ट नै हुन्छ इङ्ग्लिसमा, यसलाई त्यतिकै छोडे पनि हुन्छ। एडल्ट कन्टेन्ट भनेको चाहिँ यहाँ तपाईँको एडल्ट कन्टेन्ट भनेको तपाईँको चाहिँ अब बुझ्नुभयो होला, एडल्ट कन्टेन्ट भनेको चाहिँ अलिकति सेक्सुअल हेरेसमेन्ट खालको चाहिँ अब कन्टेन्टहरू अथवा केटाकेटीले हेर्न नमिल्ने खालको फोटोहरू त्यस्तो राख्नुभएको छ भने तपाईँले चाहिँ यसलाई अन गर्दा हुन्छ हैन, अन गर्दा हुन्छ। यदि तपाईँसँग त्यस्तो खालको केही पनि छैन हैन, तपाईँले चाहिँ अब साधारण लेखहरू, समाचारहरू, आलोचनाहरू, आफ्नो लेख आर्टिकलहरू मात्रै पोस्ट गर्ने भने तपाईँले यसलाई अफ राखेकै राम्रो। र गुगल एनालिटिकको बारेमा, यो गुगल एनालिटिक प्रोपर्टी चाहिँ तपाईँलाई म भन्छु। योभन्दा अगाडि चाहिँ मैले यो गुगल एनालिटिकको बारेमा कसरी क्रिएट गर्ने, यसलाई चाहिँ कसरी वेबसाइट लगेर पेस्ट गर्ने भन्ने विषयमा तपाईँलाई मैले चाहिँ एउटा भिडियोमा सिकाएको थिएँ। त्यो भिडियो यहाँ म तपाईँलाई देखाउँछु। र रातो कलम अनलाइन टिभीमा तपाईँले सर्च गरेर यो how to website link to Google analytic ID भनेर तपाईँले त्यहाँ ठ्याक्कै सर्च गर्नुभयो भने पनि यो आउँछ। अथवा हाम्रो रातो कलम च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छ भने हाम्रो भिडियो पार्टमा आएर यो भिडियोमा क्लिक गरेर तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ गुगल एनालाइटिक कोड चाहिँ कसरी बनाउने र वेबसाइटमा लगेर कसरी पेस्ट गर्ने भन्ने विषयमा चाहिँ यहाँ मैले डिटेल जानकारी यहाँ गराएको छु तपाईँहरूलाई। अब यसमा चाहिँ वर्डप्रेसमा मात्रै गरेको छु मैले। अब ब्लगरको हिसाबमा चाहिँ तपाईँलाई म यसरी देखाउँछु आफै तरिकाले। यो गुगल एनालिटिक आइडीको चाहिँ सेक्सन पार्ट हो हैन। यसलाई चाहिँ अब तपाईँले गुगल एनालिटिक आइडीसँग चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ, जसबाट हामीलाई के फाइदा हुन्छ भन्दाखेरि गुगल एनालिटिक कोडको काम के हो भन्दाखेरि तपाईँको वेबसाइटमा चाहिँ अब गुगल सर्च बारबाट हैन, गुगल चाहिँ डाइरेक्ट सर्चबाट अथवा चाहिँ सोसलबाट तपाईँको ट्राफिक कति चाहिँ रिडाइरेक्ट भइरहेछ तपाईँको साइटमा हैन, कुन कुन देशबाट कति कतिले हेरिरहेछन्, कुन कुन भाषीले हेरिरहेछन् हैन, युएसए, अमेरिका, क्यानाडा, अब तपाईँको चाहिँ लगायत नेपालबाट कतिजनाले भ्यू गरेछ भनेर यसले चाहिँ डाटा देखाउने काम चाहिँ गुगल एनालिटिक कोडको हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ गुगल एनालिटिक कोड चाहिँ यहाँ ल्याएर पेस्ट गर्नुपर्ने हुन्छ कि तपाईँको साइटको बिहेभियर कस्तो छ, तपाईँको साइटमा चाहिँ कुन कुन देशको मान्छेले भिजिट गरिरहेछ हैन, पर्फर्मेन्स कस्तो छ, तपाईँले लेखेको आर्टिकलहरू चाहिँ गुगलमा ऱ्याङ्किङ छ कि छैन हैन, तपाईँको चाहिँ अब आर्टिकलहरू चाहिँ अब गुगलले ऱ्याङ्किङ गरेन, पेजले क्रौलले गरेन भने तपाईँको त वेबसाइट त ग्रो हुँदैन, तपाईँको वेबसाइट चाहिँ जहाँ थियो त्यहीँ नै रहन्छ, माथि जाँदैन हैन। अब भोलिबाट तपाईँले गुगल एडसेन्स एप्रुभल लिइसकेपछि पनि तपाईँले अर्निङ चाहिँ गर्न सक्नुहुन्न क्या त्यस्तो भएपछि। त्यसो कारणले गर्दाखेरि चाहिँ यो गुगल एनालिटिक आइडीले चाहिँ तपाईँलाई हेल्प गर्छ चाहिँ तपाईँको आर्टिकल राइट साइटमा ऱ्याङ्किङ गर्न, गुगलमा ऱ्याङ्किङ गर्न हैन। मान्छेले चाहिँ अब सर्च गर्दाखेरि चाहिँ तपाईँको आर्टिकलहरू भेट्ने हुन्छ नि त। किनभने हामीले यो गर्न किन जरुरी छ भने हामी कुनै पोलिटिसियन होइन, हामी कुनै चाहिँ आर्टिस्ट होइन, हामी चाहिँ कुनै फेमस पर्सनालिटी भएको मान्छे होइन। हामी भनेको त एज युजल अब हामी भनेको एउटा चाहिँ कमन मान्छे हौँ। कमन मान्छेको वेबसाइटलाई कसले खोजेर हेर्छ र होइन? अलिकति तपाईँको वरिष्ठ साहित्यकार भए, अब चाहिँ वरिष्ठ लेखक भए, वरिष्ठ पत्रकार भए, वरिष्ठ चाहिँ अब तपाईँको चाहिँ पोलिटिसियनहरूको वेबसाइटलाई नै खोजेर मान्छेले हेर्ने हो। अनि खोजेर गएपछि तपाईँको चाहिँ वेबसाइटमा भ्यू बढ्ने हो। अब हाम्रो त खोज्दैन, नखोजेपछि त हामीले के गर्नु पर्यो भने ट्राफिक कसरी जेनेरेट गर्ने त, हामीले कसरी चाहिँ हाम्रो वेबसाइटसम्म चाहिँ हामीले कसरी चाहिँ तपाईँको भिजिटरलाई रिडाइरेक्ट गरेर हाम्रो चाहिँ ल्याएर हाम्रो पोस्ट देखाउने त हैन। यी कुराहरूमा तपाईँहरूले चाहिँ अब एकदम कमन बुझ्नुपर्ने कुरा चाहिँ यो हो, कारण चाहिँ यो हो क्या। अब अलिकति वरिष्ठ चाहिँ अब साहित्यकारहरू भयो, वरिष्ठ लेखक भयो, वरिष्ठ कलाकारहरू भयो, जस्तो राजेश हमालहरूको, अनि चाहिँ अब यो चाहिँ रेखा थापाहरूको, तपाईँको चाहिँ हाम्रो नेपालमा भनेको केपी ओलीको, प्रचण्डहरूको चाहिँ अलिकति वेबसाइटहरू भनेको चाहिँ मान्छेले खोजेर हेर्छ क्या। त्यो चाहिँ सर्च गर्नै पर्दैन, गुगलले ऱ्याङ्क गर्नै पर्दैन क्या, मान्छेले खोजेर हेर्ने भए, खोजेर हेरेपछि गुगलले अटोमेटिक तपाईँको चाहिँ ऱ्याङ्किङ चाहिँ अब बढाइदिने भयो होइन, तपाईँको चाहिँ अब पेज क्रल हुने भइदिने भयो। त्यसो गर्दाखेरि इजिली वेबसाइट भेटिने भयो क्या। अनि तपाईँको त हामी कमन मान्छेको त वेबसाइट त कसले खोजेर हेर्छ र, हामीसँग न त्यत्रो गतिलो कन्टेन्ट राइटर नै हुन्छ। हामीले त जस आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि चाहिँ हामीले एउटा चाहिँ यो चाहिँ गुगलले दिएको भनौँ न, त्यसको पार्ट अफ चाहिँ ब्लगर हो, त्यसको आफ्नै प्रोडक्ट हो। यसलाई युज गरेर हामीले चाहिँ केही इन्कम जेनेरेट गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ यसलाई क्रिएट गर्दैछौँ कि। त्यसो भएको हुनाले अब धेरै लामो कुरा नगरिकन भिडियो लामो हुनुहुन्छ। अब तपाईँले चाहिँ गुगल एनालाइटिक ब्राउजर खोलेर गुगल एनालाइटिक मात्रै चाहिँ तपाईँले इन्टर गर्ने, इन्टर गरिसकेपछि तपाईँ चाहिँ गुगल एनालाइटिकमा कसरी अब लगइन गर्ने भनेर त मैले सिकाउनु पर्दैन होला। त्यहाँ लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ खुलिसकेपछि तपाईँले यहाँ एडमिनमा क्लिक गर्ने, एडमिनमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ तपाईँको प्रोपर्टीको चाहिँ नाम देखाउँछ। फ्रिलेन्सर एडिटर तपाईँले यहाँ देखिराख्नु भएको छ। यो चाहिँ मेरो यो फ्रिलेन्सर एडिटरको चाहिँ एनालाइटिक आइडी हो त। अब यो त्यहाँ भएको जो कोडलाई लगेर उहाँ ब्लगरको ड्यासबोर्डमा हामीले पेस्ट गर्न छ भनेपछि यो ट्र्याकिङ इन्फोमा क्लिक गर्ने। ट्र्याकिङ इन्फोमा क्लिक गरेपछि तपाईँको यो ट्र्याकिङ कोडमा क्लिक गर्ने। ट्र्याकिङ कोडमा क्लिक गरिसकेपछि तपाईँको यो चाहिँ मेरो फ्रिलेन्सर एडिटर, त्यो मेरो ब्लगरको एनालिटिक आइडी हो है त। तपाईँले यो हेर्न पनि सक्नुहुन्छ होइन। मैले तपाईँलाई देखाइरहेको छु, यो हाइलाइटेड गरेर देखाइरहेको छु। यसलाई कपी गरेर यहाँबाट गुगल एनालिटिकलाई कपी गरिसकेपछि तपाईँले यहाँ ल्याउने, यहाँ ल्याएर यसलाई सिधै पेस्ट गरिदिने र तपाईँले सेभ गरिदिने। सेभ भएपछि मेरो पहिले नै पेस्ट भइसकेको छ र यो लिएन होइन, तपाईँलाई जस्ट देखाएको मात्र मैले यसरी गर्नु होला। र privacy visible to search engine भनेर चाहिँ तपाईँको यहाँ एउटा पार्ट आउँछ सेटिङको, यो मुख्य पार्ट हो। अब यसको चाहिँ कुनै ब्लगरमा भनेको डिफल्ट सेटिङ, डिफल्ट अन पनि हुन्छ होइन। तपाईँले कतिपय ब्लगमा चाहिँ तपाईँले अन पनि गर्नुपर्ने हुन्छ। यसको प्रिफरेन्स के हो भन्दाखेरि तपाईँको यसलाई तपाईँको ब्लगलाई, तपाईँको वेबसाइटलाई कसैले गुगल मार्फत खोजे अथवा तपाईँलाई चाहिँ कसैलाई भन्नुभयो मेरो वेबसाइट चाहिँ ब्लगरमा यस्तो यस्तो शीर्षकमा मैले चलाइरहेको छु है भनेर भन्नुभयो, अथवा उनीहरूले चाहिँ ब्लगरमा सर्च गर्दाखेरि भेटोस्, उनीहरूले चाहिँ हेरोस् देखोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यसलाई अन राख्ने होइन। तपाईँले चाहिँ अब होइन मेरो गुगलमा अरूलाई देखाउनु छैन, म मेरो पोस्टहरू मात्रै सेयर गर्ने हो, मैले मात्रै चाहिँ आर्टिकलहरू हाल्ने हो भन्ने चाहिँ चाहनुभयो भने तपाईँले यसलाई अफ राख्दा नै हुन्छ। तर तपाईँको चाहिँ अब यो सुरु सुरुमा ब्लगर बिगिनर हुनुहुन्छ, तपाईँलाई चाहिँ अब साइटलाई ऱ्याङ्किङ गराउनु छ होइन, गुगल माझमा चाहिँ अलिकति तपाईँको चाहिँ साइटको ऱ्याङ्कलाई अलिकति माथि उच्च बनाउनु छ होइन, तपाईँको आर्टिकललाई चाहिँ ऱ्याङ्किङ गराउनु छ भने तपाईँ यसलाई अन राखेको राम्रो, अन राख्नुहोस्। पब्लिसिङ छ, पब्लिसिङ एड्रेसमा तपाईँको चाहिँ यो freelancer editor 2020 blogpost.com भन्ने चाहिँ यो सुरुमा मैले क्रिएट गरेको थिएँ। त्यतिखेर जति बेला चाहिँ मैले डोमेन जोडेको थिइनँ, त्यो डोमेन नजोड्दाखेरि चाहिँ मेरो यो ब्लगरको एड्रेस हो, यो बाई डिफल्ट यहाँनिर छ, यसलाई नचलाउँदा पनि हुन्छ। तपाईँको चाहिँ बाई डिफल्ट आउँछ यहाँनिर। अनि कस्टम डोमेन भनेको चाहिँ यो www.freelancereditor.com हो। अनि यसमा चाहिँ यहाँ रिडाइरेक्ट डोमेन भनेको छ। रिडाइरेक्ट डोमेन र कस्टम डोमेन यो गुगलको नजरमा यो दुइटै वेबसाइट एउटै हो क्या। मेरो चाहिँ सुरुमा मैले क्रिएट गरेको चाहिँ तपाईँको freelancer writer 2020 blogpost.com थियो होइन। अनि त्यसपछि मैले चाहिँ डोमेन गुगलमा डोमेन मैले खरिद गर्दाखेरि चाहिँ freelancereditor.com भनेर मैले चाहिँ एउटा डोमेन पर्चेस गरेँ। पर्चेस गरेर मैले चाहिँ यहाँ ब्लगमा जोडेको छु। यो रिडाइरेक्ट भनेको छ होइन, freelancereditor.com to www.freelancereditor.com। गुगलको नजरमा यो दुइटै वेबसाइट एउटै हो। त्यो तपाईँको यो डोमेनलाई चाहिँ यहाँ कस्टमाइज गर्नुपर्छ। त्यसको विषयमा पनि अलिकति जानकार मान्छेहरूलाई, कोही आइटीहरू हुनुहुन्छ अथवा चाहिँ हो भने उहाँहरूलाई तपाईँको ब्लगरको एड्रेस र डोमेन पर्चेस गरिदिएर त्यसमा चाहिँ मेरो कस्टमाइजेसन गरिदिनुहोस् है भनेर भन्दा पनि यहाँ गर्न पाइयो, गर्न सकियो होइन। डोमेन किन्नुभएको छैन भने त अब यसको कुरै नगर्दा भइहाल्यो। तपाईँले डोमेन किनेर आफ्नो चाहिँ अब साइटलाई अलिकति ऱ्याङ्किङ गराउने, ट्राफिक बढाउने, भिजिटर बढाउने भनेर चाहिँ त्यस्तो चाहनुभएको छैन। डोमेन तपाईँले चाहिँ एउटा किन्नुहोस्, किनिसकेर कस्टमाइज गर्नुहोस्। यो चाहिँ त्यसको पार्ट अफ हो यो, यसको बारेमा हामीले खासै नबुझ्दा नै हुन्छ। अनि HTTPS ability भनेको चाहिँ तपाईँको स्ट्याटस एभाइलेबल छ, यसलाई अन राख्नुहोस्। र यो चाहिँ HTTPS redirect भनेको पनि यसलाई अन राख्नुहोस् होइन। पहिला चाहिँ यसलाई कस्टमाइज गर्नु पर्थ्यो, अहिले चाहिँ नयाँ अपडेटेड भर्सनमा चाहिँ यो बाई डिफल्ट गुगलले अन राखिदिएको छ, यसलाई चलाउनु परेन। अनि यो पर्मिसनमा ब्लग एडमिन एन्ड अथर्स भनेको तपाईँले यदि तपाईँको ब्लगमा अन्य एडिटरहरू राख्न चाहनुहुन्छ होइन, अन्य साथीहरूलाई तपाईँलाई भनेर चाहिँ उहाँको आर्टिकलहरू चाहिँ अब मेरो ब्लगमा पोस्ट होस् भन्ने चाहनुहुन्छ भने ती साथीहरूलाई पनि तपाईँले चाहिँ यो पार्टमा ल्याएर चाहिँ जोड्न पाउनुहुनेछ। यहाँ गएर चाहिँ इन्भर्ट मोर अथर्समा तपाईँले क्लिक गरेर अब जुन साथीलाई तपाईँले एडमिन बनाउन चाहनुहुन्छ यहाँको होइन, यहाँ चाहिँ उहाँको इमेल आइडी हालिदिने, इमेल आइडी गरेर चाहिँ सेन्डिङ गरिदिने। सेन्डिङ गरेपछि त्यो नोटिफिकेसन त्यो जुन साथीको इमेल एड्रेस छ उहाँसम्म पुग्छ। उहाँसम्म पुगिसकेपछि उसले एक्सेप्ट गरिसकेपछि तपाईँको यो ब्लगरमा एक्सेस गर्न पाउँछ। अनि रिडर पब्लिकको स्ट्याटसलाई तपाईँले पब्लिक राखिदिने, यो बाई डिफल्ट पब्लिक पनि हुन्छ होइन। बाई डिफल्ट चाहिँ तपाईँको प्राइभेट अथर्स पनि हुनसक्छ, कस्टम रिडर्स पनि हुनसक्छ। तपाईँले चाहिँ अब यो पब्लिकमा राखेको राम्रो, किनभने हामीले चाहिँ अब तपाईँको यो भ्यू बढाउनु छ, हामीलाई त भिजिटर ल्याउनु छ नि त, त्यही भएर चाहिँ हामीले चाहिँ पब्लिक राखिदिने। यसको काम सकियो यहाँनिर तपाईँको। अनि post maximum shown on your main page, तपाईँको यो पोस्ट 15 भनेको छ होइन। तपाईँको यो चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको वेबसाइटको यो होम पेजमा चाहिँ कतिवटा पोस्ट चाहिँ सो होस् भन्ने चाहनुहुन्छ। जस्तो बाई डिफल्ट चाहिँ 7वटा हुन्छ होइन, मैले चाहिँ यहाँ 15वटा बनाएको छु। अब यो पोस्टहरू जस्तो यहाँ देखिराख्नु भएको छ नि, यिनीहरू चाहिँ 15वटासम्म चाहिँ मेरो सो गर्न पाइन्छ एकपल्ट यो होम पेजमा क्लिक गरेपछि। यसको लागि हो यो चाहिँ।
तपाईँले बाई डिफल्ट 7वटा हुन्छ, तपाईँले 10 पनि बनाउन सक्नुहुन्छ यहाँबाट हैन। 7वटा मात्रै देखाउने भन्नुहुन्छ भने त्यो पनि ठिकै छ हैन। मैले चाहिँ 15वटा बनाएको छु, 25वटा पनि बनाउन सक्नुभयो। यसको काम चाहिँ त्यो हो। र यो पोस्ट टेम्प्लेट अप्सनल भनेको छ, यहाँ इमेज लाइट बक्स भनेको छ, यसलाई खासै हामीले चलाउनु परेन, यसलाई अन गरिदिनुहोस्। अनि कमेन्ट लोकेसन भनेको छ, यो कमेन्ट लोकेसनलाई चाहिँ तपाईँको यहाँ एम्बेडमा राखिदिनुहोस्, एम्बेडेडमा। त्यसपछि who can comment भनेको छ, यहाँ तपाईँले क्लिक गरेपछि एनी वान इन्क्लुडिङ एनिमल्स भनेर भन्नुभयो भने चाहिँ अब तपाईँको याहु युजर, हटमेल युजर हैन, विभिन्न किसिमको चाहिँ मेल युजरहरूले पनि तपाईँको ब्लगमा आएर कमेन्ट गरेर भए कसैले चाहिँ स्पम लिङ्क पनि हालिदिन्छन् हैन। स्प्याम लिङ्क हाल्यो भने चाहिँ अब हाम्रो वेबसाइटलाई चाहिँ अब तपाईँको चाहिँ कस्तो भने डेन्जर हुन्छ, त्यसबाट चाहिँ अब ह्याकिङ हुने सम्भावना हैन, तपाईँको चाहिँ अब भाइरस छिर्ने सम्भावना, अनेक थोक समस्या झेल्नुपर्छ। त्योभन्दा राम्रो कुरो के भन्दाखेरि who can comment भनेको चाहिँ तपाईँको पोस्टमा चाहिँ कसले कमेन्ट गर्न सक्छ त भन्दाखेरि सबभन्दा राम्रो आइडिया भनेको युजर विथ गुगल एकाउन्ट्स, जसले युजर गुगल एकाउन्टहरू चलाउँछ उसले मात्रै कमेन्ट गर्न पाउँछ हैन। त्यो एकदम राम्रो, त्यसलाई त्यसरी राखिदिनुहोस् र सेभ गरिदिनुहोस्। अनि इमेल मोडरेसन रिक्वेस्ट भनेको छ, रिडर कमेन्ट क्याप्चा भनेको छ, यसलाई पनि अन राखिदिनुहोस्। त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ एकपल्ट क्याप्चा फिल गरेपछि मात्रै हाम्रो चाहिँ पोस्टमा कमेन्ट गर्न पाउँछन्। अनि कमेन्ट फ्रम अ मेसेज भनेको छन् हैन, यसलाई do not enter, यहाँ चाहिँ तपाईँले आफूले लेख्नुपर्ने हुन्छ। तपाईँको अब यो चाहिँ कस्तो भन्दा यो कमेन्ट फर मेसेज भन्नुहुन्छ भने नि तपाईँ यहाँ एउटा खोलेर देखाउनु होइन, पोस्ट खोलेर म तपाईँलाई सम्झाइदिन्छु। जस्तै हाम्रो कमेन्टको पार्टमा छ नि त यहाँ, जस्तै यो मेरो पोस्ट भयो होइन, यो मेरो पोस्ट भयो, अनि तपाईँको चाहिँ यहाँ कमेन्ट बक्समा आएर कसैले कमेन्ट गर्यो भने त्यसको चाहिँ अटोमेटिक रिप्लाई जान्छ क्या। जस्तै यहाँ कसैले चाहिँ अब एबिसिडी आएर चाहिँ यहाँ कमेन्ट गरिदियो भने अनि उनीहरूलाई रिप्लाई चाहिँ के जान्छ भन्दाखेरि यो जान्छ मेरो, please do not enter any spam link in the comment box भनेको छु मैले होइन। यो चाहिँ तपाईँलाई उनीहरूलाई सो गर्ने भयो क्या, त्यहाँ उनीहरूलाई सो गर्छ। तपाईँले यहाँ देख्नुभयो नि त यो please do not enter any spam link in the comment box भनेर मैले चाहिँ यहाँ कस्टमाइजेसन गरिदिएको छु। तपाईँले यही कपी गरेर गर्दा नि हुन्छ होइन, अथवा तपाईँले अर्कै अन्य थोक चाहिँ हाल्छु, अब अन्य थोकै लेख्छु भन्नु भने तपाईँले कस्टमाइजेसन गर्न सक्नुहुन्छ। यो चाहिँ त्यसको लागि हो। अनि तपाईँले लेखिसकेपछि यो चाहिँ तपाईँको अलि धेरै बढाएर लेख्न पनि सक्नुहुन्छ। र यो इमेलमा छ पोस्ट युसेज युजिङ इमेल भनेर तपाईँले चाहिँ अब यसलाई मैले चाहिँ डिसेबल राखेको छु, यसलाई डिसेबल राख्दै हुन्छ, यो चाहिँ खासै हाम्रो कामको होइन यो। अनि यहाँ चाहिँ कमेन्ट नोटिफिकेसन इमेल भनेको छ। अब तपाईँको कसैले कमेन्ट गर्यो भने तपाईँको चाहिँ नोटिफिकेसन केमा आउने होइन, तपाईँलाई चाहिँ नोटिफाइड केमा गर्ने त भन्दाखेरि इमेलमा गर्यो भने तपाईँले चाहिँ आफ्नो इमेल पनि राख्न सक्नुहुन्छ, सेभ गर्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ यहाँ पेन्डिङ कमेन्ट नोटिफिकेसन इमेल्स होइन, नो पेन्डिङ इन्भाइट्स भन्दा नि हुन्छ। यहाँ अब त्यो यसलाई खासै चलाउनु पर्दैन, हाम्रो चलाउनु पर्ने आवश्यक पनि छैन। यो चाहिँ तपाईँको यो आवश्यकता कुरा पनि होइन कि। इमेल पोस्ट भनेको छ, यो पनि खासै नचलाउँदा नि हुन्छ, योसँग हाम्रो सम्बन्धित छैन, यो पनि छैन, यो पनि छैन। मेन मेन कुराहरू मात्रै तपाईँलाई म बुझाउँदैछु है। तपाईँको टाइम फर्मेट छ, यो टाइम फर्मेटमा चाहिँ म चाहिँ मलेसियाबाट प्रायः गरेर पोस्ट गर्छु। मलेसियाबाट पोस्ट गर्ने भएकोले गर्दाखेरि चाहिँ मैले यहाँ टाइम फर्मेटमा तपाईँको डेट एन्ड टाइम फर्मेटमा भनेको चाहिँ मैले यस्तो राखेको छु र यहाँ टाइम जोनमा चाहिँ कुआलालम्पुर राखेको छु। तपाईँले यहाँ क्लिक गरेर अब नेपालबाट ब्लगिङ गर्दै हुनुहुन्छ भने नेपालको सेलेक्ट गर्नुहोस्, अब विदेशबाट गर्दै हुनुहुन्छ भने जुन देशमा तपाईँ हुनुहुन्छ त्यो देशको चाहिँ अब टाइम सो गराउनुहोस्, त्यो राम्रो हुन्छ। डेट फर्मेट चाहिँ अब तपाईँले कुन हेडरमा राख्ने हो होइन, जस्तो अब सन्डे आइसकेपछि सेप्टेम्बर दिन राख्ने, महिना राख्ने र वर्ष राख्ने हो कि तपाईँको चाहिँ अब डाइरेक्ट दिन राख्ने अनि चाहिँ तपाईँको यहाँ मिति राख्ने र वर्ष देखाउने हो कि तपाईँको चाहिँ एज युजल तपाईँको चाहिँ जसरी चाहनुहुन्छ त्यसरी तपाईँले चाहिँ यहाँ कस्टमाइज गर्नुहोस्। अनि टाइम चाहिँ फर्मेट अब यिनीहरू भइहाल्यो। यो मेटा ट्याग, अब यो मेटा ट्याग भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। यो पनि यो तपाईँको चाहिँ इनेबल सर्च डिस्क्रिप्सनमा चाहिँ तपाईँको यहाँ हामीले मेटा ट्यागहरू हाल्नुपर्ने हुन्छ। मेटा ट्याग भनेको होइन, मेटा ट्यागहरू भनेको चाहिँ तपाईँको अब यो पोस्टहरू गर्दाखेरि कुनै पनि तपाईँले पोस्टहरू गर्नुहुन्छ त्यसको चाहिँ किवर्डहरू हो क्या, यो किवर्डहरू चाहिँ यहाँ हालेर राख्नुपर्ने हुन्छ। ब्लगरमा तपाईँ कुन निचमा काम गर्दै हुनुहुन्छ अब होइन, कुन आर्टिकलहरू चाहिँ लेख्दै हुनुहुन्छ त्योसँग सम्बन्धित विषयको चाहिँ किवर्डहरू तपाईँले यहाँ राखेर चाहिँ 150वटा शब्दमा नघटाइ तपाईँले किवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले यो किवर्ड राख्न चाहिँ कसरी आयो, आउँछ आउँदैन होइन, यदि आएन भने तपाईँले मलाई चाहिँ भिडियोको कमेन्ट बक्समा पनि जानकारी गराउनुहोस्, म किवर्ड सम्बन्धी पनि बेग्लै भिडियो बनाएर तपाईँलाई बनाउनु छु। अहिले यहाँ सिकायो, अहिले यहाँ गऱ्यो भने चाहिँ एकदम लामो हुन्छ।
तपाईँले चाहिँ अब मेटा ट्याग डिस्क्रिप्सन बारेमा चाहिँ अब तपाईँ चाहिँ पहिलेदेखि ब्लगिङ चलाउनु भएको छ भने तपाईँलाई थाहा छ। यदि वर्डप्रेस वेबसाइटहरू तपाईँलाई चलाउनु भएको छ भने तपाईँलाई थाहा हुनसक्छ होइन। यदि थाहा छैन भने तपाईँले मलाई जानकारी गराउनु होला। र इरोर रिडाइरेक्ट, यो इरोर रिडाइरेक्ट भनेको चाहिँ तपाईँको कुनै पनि वेबसाइटको पोस्टहरू तपाईँले डिलिट गरेर चाहिँ डिलिट गर्नुभएको छ, अलिक धेरै पोस्टहरू भएको खण्डमा भने त्यो यदि गुगल पेजमा ऱ्याङ्किङ भइसकेको छ, गुगलले ऱ्याङ्किङ गराइसकेको छ भने त्यो त तपाईँको देखाउँछ। अनि कसैले त्यहाँ क्लिक गर्दाखेरि चाहिँ तपाईँको त्यो पोस्ट यो वेबसाइटमा छैन, तपाईँले डिलिट गरिसक्नु भएको छ भने त्यहाँ चाहिँ इरोर 404 भनेर देखाउँछ क्या, 404 भनेर देखाउँछ। अब त्यसको लागि तपाईँले अब भविष्यमा गएर चाहिँ कुनै पोस्टहरू म डिलिट गर्छु भन्ने तपाईँलाई लाग्यो भने त्यसको चाहिँ लिङ्कहरू ल्याएर तपाईँले यहाँ पेस्ट गर्दै हुन्छ। जो चाहिँ गुगलमा ऱ्याङ्किङ भइसकेको छ भने त्यसलाई यहाँ ल्याएर पोस्ट गर्दा नै हुन्छ। जस्तो म यहाँ चाहिँ अब कस्टम रिडाइरेक्ट भनेको छ 404, जस्तो तपाईँलाई म बुझाउँ है त। अब यो मेरो पोस्टमा जम्मा मेरो पोस्टहरू भनेको चाहिँ यहाँ अब 79वटा पोस्ट छ अलमा होइन। यो 79वटा पोस्टहरू मध्येमा भोलि मलाई अलिकति धेरै भएको खण्डमा चाहिँ यहाँ अलिक मलाई चाहिँ असहज भएको स्थितिमा अलि धेरै भएको खण्डमा चाहिँ मैले कुनै पोस्ट पनि डिलिट गर्न सक्छु क्या होइन, डिलिट गर्न सक्छु। त्यसो हुँदाखेरि यदि मैले चाहिँ यो पोस्ट अब जस्तो यो पोस्ट मैले डिलिट गर्नु पऱ्यो भने मैले डिलिट गर्छु भन्ने चाहिँ मलाई अब लागेपछि म डिलिट गरेँ भने मैले यसको लिङ्क कपी गरेँ, यो यदि गुगलमा ऱ्याङ्किङ भइसकेको छ भने यसको लिङ्क यहाँ जाने, यहाँ गएर चाहिँ तपाईँको यसलाई यसरी चाहिँ मार्किङ गर्ने, यहाँबाट कपी गर्ने, कपी गरेर ल्याएर चाहिँ तपाईँको त्यो अघि रिडाइरेक्ट भनेको थिएँ त्यो रिडाइरेक्ट गरिदिने कि 404 इमेल यहाँ तपाईँलाई चाहिँ अब त्यो जान्छ भने मैले यहाँ ल्याएर ठ्याक्क राखेर यसलाई चाहिँ कपी पेस्ट गरिदिन्छु होइन, यसरी सेभ गरिदिन्छु, सेटिङ अपडेट भयो। अब त्यो मेरो पोस्ट तपाईँको चाहिँ डिलिट भएर गयो भने गुगलले यदि ऱ्याङ्किङ गरेको खण्डमा चाहिँ त्यो पोस्ट चाहिँ पढ्न पाइयो कि, किनभने यहाँ रिडाइरेक्ट गरियो नि त, हामीले यहाँ राखेको छौँ नि त। अनि यहाँ कस्टम रिडाइरेक्ट गर्दाखेरि हुन्छ कहाँदेखि कहाँ देखाउने भनेर होइन। चाहिँ तपाईँको यहाँ मैले कस्टम रिडाइरेक्ट पनि गरेको छु होइन, दुईवटा पोस्टलाई, एउटा पोस्टमा त्यसको आधी चाहिँ अब ल्याएर यहाँ त्यसको लिङ्कलाई यहाँनिर ल्याएर पेस्ट गर्ने, अनि तपाईँको चाहिँ अर्को पनि यहाँ ल्याएर चाहिँ अब तपाईँलाई यहाँ पेस्ट गरिदिनु भयो भने त्यो चाहिँ रिडाइरेक्ट भएर आउँछ यहाँसम्म। यदि यो डिलिट भएको खण्डमा पनि तपाईँले सधैँभरि राख्दा नै हुन्छ, अथवा होइन यसलाई म चाहिँ महिनाभरि 2 महिना 3 महिनामा चेन्ज गरिराख्छु भन्दा पनि तपाईँलाई हुन्छ। अब यसको विषयमा होइन त्यति साह्रो अब नगर्दा नै हुन्छ। यदि त्यो 404 आउने एउटा समस्यालाई दूर गर्नको लागि चाहिँ खासमा हामीले यो प्रयोग गरेको हो। अब यसबारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने यसलाई पनि म अर्को भिडियो मार्फत उतार्नेछु, किनभने अलि लामो हुन्छ तपाईँलाई बुझाउन, भिडियो अलरेडी लामो भइसक्यो, म सर्टकटमै सिद्ध्याउनेछु तपाईँको यो। अनि त्यसपछि भनेको यो क्रलर एन्ड इन्डेक्सिङ भनेको छ। यो क्रलर एन्ड इन्डेक्सिङ भनेको चाहिँ तपाईँको साइट म्याप जेनेरेटर। यहाँ कति साथीहरूले चाहिँ यो ब्लगरको बारेमा साइट म्याप जेनेरेटर गर्न सक्नु भएको छैन होइन। कतिले भन्दै हुनुहुन्छ कि अब यो ब्लगरको साइट म्याप जेनेरेटर गर्दाखेरि चाहिँ पैसा मागिरहेछ भनेर कि साथीहरूले पनि मलाई गुनासोहरू गर्नुभएको थियो होइन। मलाई चाहिँ त्यस्तो खालको चाहिँ अब कुनै विकल्पहरू छ कि सर भनेर चाहिँ भन्नुभएको थियो उहाँहरूले होइन। यो साइट म्याप चाहिँ कसरी जेनेरेट गर्ने भन्ने विषयमा होइन। यो चाहिँ साइट म्याप हो, यो क्रलिङ, अब यसको माध्यमद्वारा चाहिँ तपाईँको आर्टिकललाई गुगलले चाहिँ अब ऱ्याङ्किङ गर्ने हो, फेच गर्ने हो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई यो साइट म्यापको जरुरी पर्छ। तपाईँको चाहिँ अब मैले अघि नै भने हामी कुनै चाहिँ अब चर्चित र वरिष्ठ कलाकार पनि होइन, हामी चाहिँ अब त्यस्तो सङ्गीतकर्मी पनि होइन जसले चाहिँ अब हाम्रो वेबसाइटलाई मान्छेले खोजेर आउन् र खोजेर हेरुन् होइन, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो ट्राफिक चाहिँ एकदम वृद्धि होस्, एकदम ग्रो होस् होइन। अब वरिष्ठ मान्छेहरूको पो वेबसाइटहरू सर्च गरेर मान्छेले हेर्छ त, हामी जस्तो कमन मान्छेको त तपाईँले त हामीले लगेर देखाउने हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ साइटमा जेनेरेटरले पनि एकदम भूमिका खेलेको हुन्छ त्यहाँनिर। त्यसो भएको हुनाले हामीले यो चाहिँ अब कस्टम रोबोट टिएक्सटी अन्तर्गत पर्छ, यसलाई चाहिँ अब रोबोटलाई जानकारी दिने कामहरू गर्छ होइन। यो चाहिँ साइटमा हामीले यहाँनिर जेनेरेट गर्ने हो। तपाईँको धेरै साथीहरू चाहिँ यो यसको इन्टरफेस, यो वेबसाइटको इन्टरफेस पहिला बेग्लै थियो, तपाईँको चाहिँ यो पछिल्लो समय भनेको चाहिँ यो अपडेट भएको छ क्या। अपडेट भएर पनि कतिले चाहिँ यो साइटमा जेनेरेटर गर्ने चाहिँ टुल नभेट्नु भएको होला। तपाईँले यसको लागि चाहिँ सिम्पली गुगलमा जाने, गुगलमा गइसकेपछि ब्लगर XML site map generator भनेर तपाईँले यहाँ क्लिक गर्नुभयो भने देखाउँछ है त। तपाईँको यहाँ यस्तो आउँछ, यो Blogger site map generator XML site map Google बिङ भनेको छ हैन। तपाईले यहाँ क्लिक गर्दा नै हुन्छ, अथवा यसमा तपाईको चाहिँ इन्टरफेस खुलेन, यसमा खुलेन भने तपाईले यो ब्लगर साइटम्याप जेनेरेटर टुल्समा गर्दा नै हुन्छ, तपाईले यहाँ आएर गर्दा नै हुन्छ। अथवा यसको लिङ्कहरू तपाईलाई चाहियो भने हैन म चाहिँ उपलब्ध गराउन सक्छु, कमेन्ट बक्समा सोध्नु होला। यदि यसको लिङ्कहरू चाहिएदेखि तपाईलाई म त्यहाँ उपलब्ध गराउन सक्छु, त्यहाँबाट तपाईँ डाइरेक्टै गएर साइट म्याप चाहिँ तपाईले जेनेरेट गर्न सक्नुहुन्छ। अब साइट म्याप कसरी हामीले जेनेरेट गर्ने भन्दाखेरि तपाईको यहाँ आएर त्यहाँ क्लिक गरिसकेपछि, यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि तपाईले यसलाई स्क्रोल डाउन गरेर यहाँनिर जाने, यहाँ लेखेको छ generate XML site map for Blogger भनेको छ। यहाँ चाहिँ ब्लगरको चाहिँ तपाईले साइट म्याप जेनेरेट गर्न सक्नुहुन्छ फ्रीमा, यो फ्री टुल हो। यसको लागि तपाईले अब तपाईको आफ्नो चाहिँ ब्लगरको चाहिँ वेबसाइट खोल्ने, वेबसाइट खोलेपछि तपाईको होममा क्लिक गर्ने, होममा क्लिक गरेपछि तपाईको युआरएल कपी गर्ने, यहाँबाट यसलाई यसरी युआरएल कपी गर्ने, कपी गरिसकेपछि तपाई यहाँ आउने यो बक्समा चाहिँ चट्ट यसलाई यसो गरिदिने है त। अनि यहाँ क्लिक गरिसकेपछि तपाईले जेनेरेट साइट म्यापमा क्लिक गर्ने, यसरी जेनेरेट साइट म्यापमा क्लिक गरेपछि तपाईको साइट म्याप भइसक्यो। मेरो चाहिँ वेबसाइटको मैले अलरेडी हालेको छु हैन। अब यसको सबै नै हाल्नुपर्छ भन्ने जरुरी छैन, यो साइट म्याप तपाईको बनिसक्यो हैन, जेनेरेट भइसक्यो। यदि अब अर्को गर्न चाहनुहुन्छ भने तपाईले जेनेरेट एनदरमा क्लिक गरेर अर्को वेबसाइटको पनि जेनेरेट एकैचोटि गर्न सक्नुहुन्छ। तपाईले यो सबै कपी गरेर हाल्नु पर्दैन। तपाईले भनेको यहाँ एजेन्ट युजर भनेको छ नि, एजेन्ट युजरदेखि सिधा कपी गरेर यहाँसम्म यो 500 लेखेकोसम्म तपाईले कपी गर्ने र यसलाई यहाँबाट उठाउने कपी गरेर। अनि ब्लगरको अघि हामी कहाँ थियौँ, यो कस्टम रोबोट टिएक्सटी, यो चाहिँ साइट म्याप जेनेरेटर हो। तपाईले यसलाई चाहिँ डिफल्ट बाई अन राख्नुपर्ने हुन्छ हैन। इनेबल रोबोट चाहिँ कस्टम रोबोटलाई टिएक्सटीलाई अन राख्नु पर्छ, यसलाई पहिला अन गर्नुहोस्। यो डिफल्ट अन हुन्छ, अफ हुन्छ, अब अन नै छ भने अनै होस्। अनि तपाईले यहाँ चाहिँ कस्टम रोबोट यसलाई चाहिँ कस्टम गर्नुपर्ने हुन्छ। यहाँ आएर तपाईले मेरो चाहिँ अलरेडी देख्नुभएको छ, यहाँ मैले गरिसकेको छु हैन। गर्दाखेरि अघि मैले साइट जेनेरेटर चाहिँ त्यो कपी गरेर उठाएको थिएँ, त्यसलाई यहाँ ल्याएर चाहिँ तपाईँले पेस्ट गरिदिने हो है त। तपाईँले अब यो साइट म्याप जेनेरेटरको बारेमा पनि बुझ्नुभयो, यो कस्टम रोबोट टिएक्सटीको बारेमा पनि बुझ्नुभयो। अनि enable custom robot header tag भन्ने यो पनि अन राख्दा हुन्छ, तपाईँले यसले आफै एरेन्ज गर्छ। होम पेज ट्याग्स अब यसको खासै चाहिँ अब महत्त्वपूर्ण त छैन, तर नि यसलाई चाहिँ अब एकदम राम्रो गरेर चाहिँ यसलाई पनि सेटिङ गर्नुपर्ने हुन्छ। यसको पनि तपाईँको वेबसाइट चाहिँ गुगलमा ऱ्याङ्किङ गर्नलाई चाहिँ यसले एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, किनभने यो चाहिँ रोबोटको पार्ट हो, अल्गोरिदमको पार्ट हो। त्यसले गर्दाखेरि चाहिँ अब सुरुमा तपाईँको यहाँ अलमा यसलाई चेक गरेर अन गर्नुहोस्, यो नो इन्डेक्स होइन यिनीहरू छुन परेन। त्यहाँदेखि तपाईँ नो डिपीमा आएर तपाईँले यसलाई अन गरिदिनुहोस्। यति भएपछि यसलाई सेभ गरिदिनुहोस्। अनि तपाईँको होम पेजको भयो होइन, आर्चिभ एन्ड सर्च पेजमा चाहिँ माथि अलमै यसलाई चाहिँ राख्नुहोस्, यसलाई अन राख्नुहोस् र यो नो डिपीमा तपाईँले अन गर्नुहोस्। यति गरेपछि यहाँ सेभ गर्नुहोस् सेटिङ है। यो त एकदम महत्त्वपूर्ण सेटिङ छ है, यसको पनि यो रोबोटको पार्ट हो। अनि यो तपाईँको पोस्ट एन्ड ट्याग हामीलाई परेन। यो गुगल सर्च कन्सोलको बारेमा तपाईँलाई अब मेरो भिडियो हेर्नुभएको छ छैन होइन। यो गुगल सर्च कन्सोलमा चाहिँ हामीले साइटलाई कसरी दर्ता गर्ने भन्ने विषयमा मैले यहाँ बनाएको छु। गुगल कन्सोलमा वेबसाइटलाई रजिस्टर कसरी दर्ता गर्ने भन्ने पार्ट चाहिँ हो, यही हो। हेर्नुहोस्, यो सर्च कन्सोल भनेको छ नि, तपाईँले वेबसाइट बनाइसकेपछि गुगललाई जानकारी दिनुपर्ने हुन्छ, गुगलमा चाहिँ तपाईँले दर्ता गर्नुपर्ने हुन्छ, जसको सहायताले तपाईँको चाहिँ आर्टिकल, तपाईँको चाहिँ वेबसाइटलाई गुगलले इन्डेक्स गर्न मद्दत गर्छ। गुगलको अरू अल्गोरिदमले चाहिँ तपाईँको साइटलाई चाहिँ अब कुन मार्फत लगेर चाहिँ इन्डेक्सिङ गराउने हो होइन, कसरी क्रल गराउने हो र गुगलले चाहिँ तपाईँलाई हेल्प गर्छ क्या। त्यसको लागि चाहिँ अब त्यो मैले एउटा भिडियो बनाएको छु यहाँनिर होइन, यो भिडियो हेर्नु होला त्यसलाई कसरी गर्ने, अथवा तपाईँले चाहिँ यो भिडियो बुझ्नु भएन यो हेरेर पनि चाहिँ यसमा चाहिँ मैले वर्डप्रेसलाई देखाएको छु होइन, तर ब्लगर र वर्डप्रेसको सेम आइडी सेम नै हो। तर अब वर्डप्रेसमा चाहिँ अब तपाईँको थिम कस्टमाइज गरेर चाहिँ गएर त्यहाँ हेडरमा कोड पेस्ट गर्नुपर्ने हुन्छ। अनि ब्लगरमा चाहिँ यहाँ थिममा आएर त्यसको पनि थिमै हो, यहाँ आएर चाहिँ HTML साइटमा एडिट गरेर तपाईँको हेडरमा गएर पेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई आउँछ भने त अब तपाईँले यो मैले भनिराख्नु नपर्ला। यदि आउँदैन भने तपाईँले चाहिँ अब कमेन्ट बक्समा चाहिँ अब मलाई जानकारी गराउनु होला, त्यो सम्बन्धी म अर्को छुट्टै एउटा छोटो भिडियो बनाउने छु। यो गुगल सर्च कन्सोललाई चाहिँ गुगलमा कसरी दर्ता गर्ने ब्लगरलाई र त्यसको कोड चाहिँ कसरी ल्याएर चाहिँ पेस्ट गर्ने भन्ने विषयमा म तपाईँलाई अर्को भिडियो बनाउँछु। अब यो मोनिटाइजेसन भनेको चाहिँ यो मोनिटाइजेसनको चाहिँ अब तपाईँको क्लियर भइसकेपछि तपाईँले त्यहाँ साइट रिभ्यूमा गइसकेर एक्सेप्ट गरिसकेपछि एड देखाउने बेलाको काम हो, त्यतिखेर म तपाईँलाई बुझाउँला। र म्यानेज ब्लग इम्पोर्टेन्ट कन्टेन्टहरू, अब यो इम्पोर्ट कन्टेन्टहरू पनि गर्नुभयो भने तपाईँले यहाँ क्याप्चालाई क्लिक गर्ने होइन, इम्पोर्ट गर्नु भने युट्युबबाट पनि इम्पोर्ट गर्न सक्नुहुन्छ होइन। अब कहाँबाट इम्पोर्ट गर्ने तपाईँले यहाँ राख्नुभएको छ भने पनि हुन्छ होइन, यहाँबाट चाहिँ आफूले होइन चाहिँ अब भिडियोहरू कुनै तपाईँलाई हाल्न मन लाग्यो भने भिडियोहरू सम्बन्धी होइन, त्यहाँ भिडियो हाल्न सक्नुहुन्छ यहाँबाट। अनि तपाईँको यो ब्याकअप कन्टेन्टहरू तपाईँले लिन चाहनुहुन्छ भने यहाँबाट आफ्नो कन्टेन्टहरू जति पनि यहाँ चाहिँ हालेको पोस्टरको चाहिँ कन्टेन्ट तपाईँले अर्को फोल्डर बनाएर राख्न सक्नुहुन्छ। तपाईँले यदि ब्लगरबाट वर्डप्रेसमा तपाईँले कन्भर्ट गर्दै हुनुहुन्छ भने त्यो चाहिँ गर्न जरुरी हुन्छ, किनभने अगाडिको ब्याकअपहरू भनेको हामीले लिनुपर्ने हुन्छ। यो भइहाल्यो। त्यसै गरेर भिडियो फ्रम your blog भनेको अब तपाईँको ब्लगबाट पनि तपाईँको भिडियोहरू चाहिँ यहाँ निकाल्न सक्नु पाउनुहुन्छ होइन, यहाँ चाहिँ निकाल्न पाउनुभयो। यो खासै हाम्रो कामको भएन होइन, यो नगर्दा नै हुन्छ। अब तपाईँले आफ्नो ब्लगलाई सधैँभरिको लागि डिलिट गर्न चाहनुहुन्छ होइन, अब यो चाहिँ सेक्टरमा म काम गर्दिनँ, मैले चाहिँ अर्को नयाँ निचमा काम गर्छु, नयाँ सेक्टर बनाएर चाहिँ ब्लगलाई म काम गर्छु भन्न चाहनुहुन्छ, ब्लगलाई रिमुभ गर्न चाहनुहुन्छ भने यहाँबाट पर्मानेन्टली तपाईँले चाहिँ यहाँबाट रिमुभमा क्लिक गरेर रिमुभ गर्नुहुन्छ। 90 डेजको अन्डरमा गुगलले तपाईँको एकाउन्ट चाहिँ हटाइदिन्छ पर्मानेन्टली। अब साइट फिडमा तपाईँको चाहिँ अब यहाँ अलो ब्लग फिड भनेको छ, यहाँ फुलमा क्लिक गर्नुहोस् तपाईँले। पोस्ट फिड रिडाइरेक्ट युआरएल भनेको छ, यहाँ पनि तपाईँले चाहिँ अब कुनै पोस्टको होइन चाहिँ लिङ्क कपी गरेर यहाँ ल्याएर चाहिँ पेस्ट गर्नुहोस्। कुनै पोस्टको आफ्नो चाहिँ एउटा राम्रो लागेको लिङ्कहरू, जस्तो फिचर पोस्टमा तपाईँले यताउता देखाउनु पर्छ भने पोस्ट फिडमा पनि तपाईँले चाहिँ freelanceeditor.com मैले चाहिँ आफैले हालेको छु, तपाईँले यो हाल्न सक्नुहुन्छ। आफ्नो वेबसाइटको यहाँ लिङ्क तपाईँले पेस्ट गरे पनि हुन्छ, यसले खासै फरक पर्दैन। टाइटल एन्ड इन्क्लोजर लिङ्क यो चाहिँ बाई डिफल्ट अफ थियो भने, यस्तो अफ थियो भने तपाईँले यसलाई अन गर्नुहोला। यसले चाहिँ हामीले पोस्ट लेख्दाखेरि र पोस्ट गर्दाखेरि चाहिँ अटोमेटिक लिङ्क बनाउँछ, हामीले केही गर्नु पर्दैन। र जेनेरलमा तपाईँले चाहिँ खासै केही गर्नु पर्दैन। यो तपाईँले युज आफ्नै प्रोफाइल चाहिँ जस्तो मैले यहाँ एउटा प्रोफाइल क्रिएट गरेको छु, तपाईँलाई देखाउँछु। यो म प्रोफाइलमा चाहिँ मेरो फोटो हटाएको छु यहाँबाट होइन, यहाँबाट फोटो हटाएको छु, मैले चाहिँ लोगो मात्रै राखेको छु साइटको। तपाईँको चाहिँ अब यहाँ एबाउट मी भनेर चाहिँ अब डाइरेक्ट प्रोफाइललाई लिङ्क गरिदिन सक्नुहुन्छ क्या। जस्तै यहाँबाट तपाईँले यो युज प्रोफाइलमा तपाईँले चाहिँ अर्को ट्याबमा खोलेर यहाँ म तपाईँलाई देखाउँछु। यसरी चाहिँ मैले यहाँ मेरो विषयमा मैले यहाँ बनाएको छु। अब मलाई चाहिँ एउटा प्रोफाइल क्रिएट गरेको छु। यो प्रोफाइललाई चाहिँ लिङ्क गरेर तपाईँले वेबसाइटमा राख्न सक्नुहुन्छ। यो चाहिँ मेरो वेबसाइटको लोगो हो होइन, यहाँ जस्तै मेरो इमेल एड्रेसहरू छ, अनि चाहिँ यहाँ मसँग मिल्दोजुल्दो कुराहरू अब जे जे मेरो चाहिँ अब मलाई मनपर्ने यिनीहरू चाहिँ मैले राखेको छु। अब म मेल भइहालेँ, मेल भनेर राखेको छु, यहाँ नन राखेको छु, कन्ट्री नेपाल भनेर राखेको छु, इन्डस्ट्री अब नन प्रफिटेबल। अब यहाँ चाहिँ तपाईँको इन्ट्रेस्टमा के छ त, reading novel, history, watching movie, listen song होइन, चाहिँ अब कन्टेन्ट राइटिङ, अब चाहिँ न्युज लेटर रिडिङ, अब दुनियाँधरि तपाईँले लेख्दा नै हुन्छ नलेख्दा नै हुन्छ यो, तर भर्सकै तपाईँको चाहिँ लेखेकै राम्रो हो। किनभने जब तपाईँले चाहिँ गुगल एडसेन्सको एप्रुभलको लागि चाहिँ तपाईँले साइट रिसबमिट गर्नुहुन्छ, त्यतिखेर गुगलको टिमले भ्यू गर्दाखेरि तपाईँको चाहिँ वेबसाइट चाहिँ अलिक स्ट्यान्डर्ड रहेछ है भन्ने उनीहरूले बुझ्छन् होइन। अब चाहिँ फेभरेट म्युजिकहरू भयो, फेभरेट बुक्सहरू भयो होइन, तपाईँले चाहिँ ऱ्यान्डमली अब यहाँ ऱ्यान्डम क्वेसनहरू पनि तपाईँले क्वेसन पनि गर्न सक्नुहुन्छ, नगर्दा नि केही फरक पर्दैन। एउटा चाहिँ अब सेभ गरिदिने, सेभ गरिसकेपछि यो तपाईँको यसको काम चाहिँ त्यो हो। अनि तपाईँले चाहिँ अनि यहाँनिर चाहिँ अब एबाउट मीमा त्यो थिम कस्टम गर्दाखेरि तपाईँले फुटरमा ल्याएर राख्न सक्नुहुन्छ, यसलाई लिङ्क गर्न सक्नुहुन्छ। यसको काम यसरी भयो। हामीले ब्लगरको मेन पार्ट चाहिँ आज हामीले सक्यौँ। सेटिङहरू कसरी गर्ने, यसको भूमिकाहरू के के हो, साइट म्याप जेनेरेटर कसरी गर्ने भन्ने बारेमा तपाईँलाई मैले यहाँनिर बुझाइसकेँ होइन। अब रोबोट कस्टम चाहिँ कसरी गर्ने होइन, तपाईँको चाहिँ रिडाइरेक्टहरू कसरी गर्ने भन्ने विषयमा तपाईँलाई मैले बुझाइसकेँ। आजको लागि यति नै होइन। तपाईँहरूले अब अरू के बुझ्नु कुराहरू चाहिँ बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई चाहिँ भिडियोको कमेन्ट बक्समा चाहिँ आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। भरिसके तपाईँलाई म त्यो सम्बन्धी भिडियोहरू तपाईँलाई डिटेल भिडियोहरू बनाएर तपाईँलाई म देखाउने चाहिँ छु र सिकाउने पनि छु भन्दै आजको लागि यति नै। रातोकलम अनलाइन टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र हाम्रो यस्तो जानकारीमूलक भिडियोहरूलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नबिर्सिनु होला, जसको सहाराले गर्दाखेरि तपाईँहरूले मैले यस्तो जानकारीमूलक भिडियोहरू बनाएर हालेको भिडियोहरूको लिङ्क चाहिँ नोटिफिकेसन चाहिँ सबैभन्दा पहिला तपाईँसम्म पुगोस् र तपाईँले त्यहाँबाट स्किल प्राप्त गर्नुहोस् भन्दै आजको लागि बिदाई। हस्त, नमस्ते।